एभ्रिवान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु साथीहरू। आज चाहिँ होली रहेको छ। सबैजनालाई सर्वप्रथम त ह्याप्पी होली। होलीको चाहिँ सबैजनालाई शुभकामना साथीहरू। आज चाहिँ म पिकनिक आएको छु। हामी चाहिँ आज 7-8 जना दिदीहरूको टोलीहरूसँग चाहिँ म पिकनिक आएको छु साथीहरू। अहिले चाहिँ हामी दाउरा खोज्दैछौँ। दिदीहरू चाहिँ ऊ तल हुनुहुन्छ, दाउरा खोज्नुहुन्छ वनमा। म चाहिँ यति खोजेको छु। हामी मासु पोलेर खानको लागि चाहिँ हामीले दाउरा खोज्न आएको छु। ए ल, टोलीले कति दाउरा खेल्यो? मेरो यति हो दाउरा, त्यहाँको चाहिँ अलि बढी छ। त्यहाँदेखिको अति धेरै लगेर जाँदा हुन्छ। दिदीहरू चाहिँ कति खेल्नु त्यहाँले दाउरा? सबभन्दा मोटो रहेछ। पाँच छवटा मेरो हातमा दाउरा। सबैको मिसाएर यति भयो दाउरा। अब के फोड्ने? त्यसो काम गराउनु पाइन्छ अरूलाई। रेडी हुँदैछ हाम्रो होली खेल्ने। ल, आज होलीको शुभकामना दिनुहोस् त दिदी।
ह्याप्पी होली सबैजनालाई।
अरू?
मात्रै।
आउनु न त्यो भन्दा। ल, होलीको शुभकामना दिनुहोस् ल।
Welcome.
तपाईँ दिदी ल।
ह्याप्पी होली।
ल चन्द्रिका दिदी।
सबैले होलीको शुभकामना।
अनि?
अनि अरू? अब सबै मिलेर हामी होली खेल्नुपर्छ ल।
ल ल, फेरि भन्नु न म्याडम, हजुर फेरि भन्नु न।
उरायाको बनाउने।
ल त, एक घन्टा हातले कि एकछिन के
यस्तो गरौँ म त होली हो।
सकिगयो यो। गरिदिउँ हजुरको अनि। भइयो यो, भइयो क्या दिदी? यहाँ अब सकिगयो यहाँतिर यो।
यहाँ मान्छे कहाँ हुन्छ?
किन जुम आइयो? हामी चाहिँ होली लाएर यतिको चाहिँ भयो। कस्तो भयो गाइज हो?
भएन कि यार,
के भएन तपाईँले? के रमाइलो होइन?
भिडियो भएन कि यार यस्तो।
पिङ्क कलरको खासै छैन मेरो। मेरो के के छ? दिदी, दिदी, के भयो फेरि भन्नुहोस् त। के भयो? के भयो? गलामा लगाउनु नि अहिले सब मुखभरि दल्थ्यो कि। के भयो? आज हुने होइन। तुलसा दिदीले के भयो? होली सकेर गाइजहरूको यहाँ चटपट पानीपुरी बनाउने कार्यक्रम हुँदैछ अब।
अलिक चटपटीमै राखौँला है।
अब खानपिन कार्यक्रम हुँदैछ। के हो त्यो? केरा भुटेको?
गाजर छ।
कहाँ छ?
कोल बना, आफै आफै बनाउने आफै।
के गर्ने दिदी भन्नुहोस् त फेरि।
मासु अब घरमा लग्ने नानी, एक घन्टा बार्ने अनि लग्ने अनि ल्याम्म खाने।
किन? किन?
किनभने यहाँ धेरै हावा लागेको
तिमीले एक्लै पोख्नुभन्दा आलु यहाँ बोलाउ कि जाउँ मनिषा।
सकिगयो। सकेलमा चाहिँ क्या? सेकुवाको प्रतिक्रिया तपाईँको पालो।
सेकुवाको
यही खाएर जाने हो नि, यही खाएर भन्ने ल्याउनु।
जसरी भए पनि यही खाने, आगो बाल्ने अहिले।
अनि रातभर आगो मार्दै बस्दै गर्छन् बगालहरू अहिले। लड्नु दिदी।
पानीपुरीको छुट्टै बनाउने है।
लु, अब हाम्रो खान्टे पिन्टे सुरु हुन लाग्यो। ल, पानीपुरीको पालो छ फर्स्टमा। ल बगालो खाम अब।
अलि पर।
आउनुहोस् दिदी, दिदीले पछाडि भयो के?
अलि पर जाऊ तिमी। पानी कहाँबाट हाल्ने? छिटो।
तिमी छैन।
छैन।
पानीपुरीको अनि रस पनि भएन, पिरो पनि भएन।
रस भएन कि मिठो?
पिरो एउटा छैन,
एउटा पिरो छैन, अमिलो छैन। ऊ भयो त खै, ऊ हाल्नुहोस् त अमिलो त्यसमा। कागज काट्नु।
लक्ष्मी त्यो हाल्नु त।
यहाँबाट।
किन अर्को रहेछ क्या तितो तितो।
हिजो त कस्तो मिठो भएको छ, मैले तल घर बनाइदिएँ। तितो तितो जस्तो।
तितो चौचौको नुन हाल्नु कस्तो काठो हुन्छ क्या।
चौचौको।
बाबु यहाँबाट।
खै क्या खुर्सानी प्याज सकिएको?
छ क्या खुर्सानी हाल क्या, हरियो काटे मस्ती छ।
होइन, छुट्टै खुर्सानी प्याज छैन, प्याज त छैन नि। यस्तो छ कता उखट हाल नि।
प्याज सकिएको।
चटपटी राख्ने।
ए अँ।
आफै हाल्नु पर्दा प्याजमा हाल। मेरो लागि त एकदम अच्छा।
नाइके छुट्टै उखट खुर्सानी प्याज हाल भन्न खोजेँ मैले।
यहीँ छ त।
यो त टेक्न ऊ यताबाट यताबाट यता।
यो त किन यस्तो बिग्रेको छ? ओहो। ल्याऊ यहाँ, ल्याऊ यहाँ।
अहिले
अरू चिज नै खानुपर्छ हेर्न।
पानीपुरीको
हाँ?
नुन हुन्छ क्या?
त्यसमा मसलामा नुन हुन्न होला।
ओइ।
भिडियो बनाएर।
खाने अब छोरे।
ए,
पानीपुरीको रिभ्यू दिनु त ल, कस्तो छ?
एकदम मिठो छैन।
दिदी भन्नु त ल।
एकदमै मिठो छ। यो चाहिँ मनिषाको।
ए भगवान्।
अचार चाहिँ मनिषाको हो। यो चाहिँ दर्शनाको हो।
ए, दर्शना दिदी कस्तो छ?
केही मिठो भएको छैन।
ल लक्ष्मी दिदी भन्नुहोस्।
सोचे भन्दा मिठो छ।
हजुरले भन्नु।
बोलेर भन्न पाए हुन्थ्यो।
भन्न पाए एकदम राम्रो हुन्थ्यो क्या।
पानी पनि
तुलसा दिदीको रिभ्यू भन्नुहोस् त ल। मिठो छ।
अब यहीँ सबै नगर्ने।
रोटीको पालो हुँदैछ गाइज, अब अर्को आइटम रोटी। खानुस् के, त्यो तुलसा दिदीलाई पुरै के भन्छ भने उछट्टै अछट्टै बसे जस्तो गर्नुभयो। हामी एक लत खाएर पिएर अब यहाँ पचाउनका लागि आछौँ है। वा, ठोकी लाग्यो। खुट्टा। स्टिक त हल्लाइदिन्छ। लोधी नानी। त्यो छोटी तुलसा त उठाइछ अब। नानी, हेलो भन त, हेलो भन। भयो कि अब? क्या भयो?
हाम्रो एक लट खान्टे पिन्टे कार्यक्रमहरू सकेपछि चाहिँ हामी माथि घुम्ने ठाउँ छ भनेर घुम्न जाँदैछौँ साथी। यो जाँदा जाँदै कति भिड हो क्या, हेर्नु त तलतिर। डर लाग्छ यो भिड, यो परबाट गयो भने त मान्छे सक्यो। कस्तो पर्छ यो। अब माथि हामी। आउनुहोस्, छिटो आउनुहोस्। आऊ बाबु, आऊ जाउँ। कता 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 गयो अरे बगालहरू? हो, खर्च दबन। ऊ त्यहाँनिर एउटा रहेछ बस्ने ठाउँ, एउटा यतातिर हो जस्तो लाग्यो मलाई। माथि घुम्ने ठाउँ चाहिँ यस्तो कुरै कुरो झार्सी मात्रै छ। हजुर, कता यहीँबाट झर्न पर्छ कि जस्तो लाग्यो कि मलाई, यहीँबाट झर्न पाइन्छ जस्तो लाग्यो। हामी हेरेर आउँछौँ। हाम्रो मासु पोली खाने ठाउँ चाहिँ चेन्ज भयो, अर्को ठाउँ आयौँ हामी। आगो बलिरहेको रहेछ यहाँ, पोलेर खाएर गइसक्नु भएको रहेछ। अनि आगो बलिरहेको छ, अन्त अर्को ठाउँ फेरिएर आयौँ गाइज। ल पोलौँ पोलौँ मासु।
मासु कहाँ रहेछ?
ए यति छ तपाईँ छुनु।
यो मासु होइन कि यार,
के हो?
झोलाभित्र छ मासु।
अचार हो। दिदी हेर्नुहोस् तपाईँ छोरी पारी हेर त, त्यो भिट्टान के गरे त्यो केटाले। नानी
केटाले गर्ने त्यस्तै हो।
आयो मजाले बले, कस्तो मजाको बालेर छ नि तिनीहरूले आगो।
आइज डाइपर लगाइदिन्छु अर्को।
तर उडायो भने त सक्यो भए।
खै त्यो डाइपर छ नि।
मासुको चोक्टा त ये भगवान्, यत्रो मासु चोक्टा कहाँ पाक्ने बट्टा?
खतम हुनु रहेछ।
मासु बनाउनु सेप हाँस्या फेरि।
के भन्ने पुग्नु क्या हामी भिरमा यो जुन कस्तो मजाको फल पार्छ।
हेर्नु पोलेको मान्छेले यस्तै लाग्छ जुन बेला जङ्गल जाउँ न भने।
म त जङ्गल जाउँ भन्ने हो दिदी।
म चाहिँ मासु आलि हो, तर हात धुने बेला फेरि यिनीहरूले धेरै धेरै कन्जुस गर्छन्, झारमा पुछ भन्छन्। मैले लास्टै हेपेर, तर के गर्ने, यस्तो गर्नुपर्छ कि।
यस्तो गर्नुपर्छ। यो धान्दैन क्या यो नगरमा।
कति ठुल्ठुलो बनाइदिनु भएको के?
यो त त्यो रोस्ट बनाएपछि नि
रोस्ट बना जस्तो बनाउने जस्तो छ नि यो त। ल
खै यो झार्दैन,
तल जान्छ खान्छन् बगालहरूले मासु।
यो त कहिले पाक्छ रे? यो त पाक्दैन।
कहिले पाक्ने बटा यो?
के यस्तो होइन होला के, यस्तो होइन होला पो, यस्तो होला के पो त, यो त हुचाल्लै लाग्ने होला क्या।
कहिले खायो
अँ के नुन नुन गर्दा पनि सक्छ।
ओ के कहिले पोलेर मासु खायो भयो होला नि। ए दाउरा लिम बगालो दाउरा
पाक्दैन। दाउरा खेल्नु भन्छ त्यो भाइहरूलाई।
बोलो आगो पाक्ला। दाउरा बगाल दाउरा पाक्ला यो के त्यो लाम लाम त पाक्ला यो भने।
पाइयो पाइयो पाइयो
पाइयो के पाइयो छिटो।
मोटो ठाउँबाट छिराउनु छिन्जान्ने।
दिदी भन्नुहोस् त्यो मासुको बारेमा भन्नुहोस् त, मासु पोल्ने सिकाइदिनु ल भन्नु न।
केही थाहा पाएन नानी, हेर थाहा नपाएर यो पहिलो अनुभव हो हेर।
मासु पोल्न जानेलाई हामीलाई सिकाइदिनु ल, त्यहाँ मासु पोल्न नआएर हैरान छ यहाँ।
लाइक कमेन्ट सेयर गरेर छिटो सिकाइदिनु ल, हामीले छिटो खान चाहियो।
अँ के गर्छौ रे?
काँचै पनि खाइदिन्छौँ।
नत्र पनि काँचै खाइदिन्छ हामीले।
त्यस्तो खालको मान्छे पनि हो।
म त यो मासु पिस्दा भस्मै ठुला भइयो के। मासु पोल्ने भस्मै त्यो एक्सपेक्टेसन रियालिटी जस्तो भइरहेको मलाई यहाँ।
पानी चाहियो यार यहाँ।
ल आगो बलो आगो बलो बलो, मासु पाक्छ अब। नानी मासु खान एक्साइटेड हो? हो हो।
हो भन्न। आखिरी
ल मेरो त्यो त बेसी पाक्यो हेर्नको त।
कालो मात्रै भएको छ।
कुन?
पुरै यतातिरको त अर्कै भएको छ नि। यो मासु यहाँ
त्यो
गयो। फर्काइदिनु पाइहाल्यो। पाएन तर पोल्छ क्या। मैले अघि उचाल्न यहाँबाट गराउनु पऱ्यो भनेर त भयो। एउटा यहाँबाट दियो, अब अर्को त पर त।
ए यो लाउनुहोस् कि एउटा एउटा यसले हुन्छ
अर्को पनि चाहियो र।
फर्काउने अर्को अर्को के अर्को।
एउटा त्यता त्यो कुन त समात्नु पऱ्यो कि हातले समात्नु। एउटा आइडिया दाउराको है, त्यो दाउरा।
हाम्रो मासु पोल्ने सेपहरू दुइटा।
किच्च भने यहाँबाट
हो बल्ल आइडिया भयो। आयो।
राइट हो। खाने मान्छे त पाइहाल्छ।
खाने मुखले जुङ्गाल छेक्दैन भने ए होइन।
खाने मुखले जुङ्गाल छेक्दैन। तर यहाँतिर
आँखा छुन्दै गरौँ न हामीले, के भयो र जुङ्गाल नछेकाएको कुरा तपाईँको।
आउँछ क्या नि।
उता जानु, उता जानु, उता जानु हिमा, तपाईँ उता जानु, यस्तो फर्काइदिनु कि यस्तो।
ओ हो हो त्यस्तो।
पक्नु साह्रो हुन्छ। अलिक बिचमा।
गर्नु होला, आउनु।
न यो दाउरामा अड्डे के हुन्छ?
ओ झर्को बड्डा चाखम चाखम। अब पोजिसन चेन्ज। पोल्छ अब यसले, यसको त पोल्ने रहन्छ बड्डा।
यसरी पोल्छु।
ल।
हो ले झिर।
आया कस्तो पुट्टा छे। आधी पाकेको छ, आधी पाकेको छैन।
खोइ झिर खोइ जान्छ।
मासु पाक्न पाक्न लाग्छ एउटा झिरको। अब एबाट अर्को पनि खोज्को क्या दिदी, अब कस्तो पुग्ने त्यो मासुलाई।
त्यो झिरले।
हाम्रो फर्स्ट बाइट सेकुवा। ए यो अचार ल्यायो भए मजा आउँथ्यो नि आज।
मिठा है मिठा।
कस्तो आयो? मिठा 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 मिठा।
धेरै मिठा।
धेरै धेरै मिठा।
पहिला
मासु भएको यही आँखा मासु बख आमा खाएको।
यो त उयो बेला उस पोल्दै खाने हो कि?
हो चिसो भयो पनि।
चिसो हुन्छ, मिठो हुन्न त यो।
मिठो हुन्न चिसो त। त्यही हो।
हामीले हाम्रोबाट पोलेर खाइसक्यौँ भन्दा त्यहाँकोबाट आएर खान्छ अब।
एक्लै खेल्ने बानी लागिसकेको रहेछ।
कस्तो पुट्टा आएको छ।
भिडियो चाहिँ एक्लै।
हामी चाहिँ मासु पोलेर खाइरहेको थियौँ, बाटोमा एक्सिडेन्ट भयो के। यो त पारी एक्सिडेन्ट भएको माने भने त्यही भएर पुरा हेर्न जाँदैछौँ हामी चाहिँ। मैले झन् एक्सिडेन्ट हेर्नु के। कृपया कसैले यस्तो रक्सी खाएर चाहिँ बाइक नचलाइदिनु होला, स्पिड नचलाउनु होला। हो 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 दिदी नि के त्यहाँनिर नि त्यो पोलमा नठोक्या भए त्यो हुन्थेन। त्यो पोलमा न त त्यस्तो सामनै आउँथेन नि है। घचम्म पऱ्यो, कस्तो डराएँ म त।
छिटो आऊ के, गाडी मोटरले हान्छ भने।
औ पारी, ऊ त्यहाँ पारी गाइज एक्सिडेन्ट भएको त्यहाँ चाहिँ बाइक त्यहाँनिर। हामी चाहिँ गएनौँ। बेसी चोट लाग्यो क्या भनेको थियो, उठिसकेका छन् मान्छेहरू धेरै आइसके। आमा पिकनिकहरू खान आउने बच्चाहरूको बिजोग बिचरा। अर्को लट मासु पाक्दैछ अब यहाँ।
हेलो।
फोटो सेसन कार्यक्रम। नानी कस्तो भइरहेछ आज होली? भन न, भन न कस्तो भइरह?
कस्तो राम्रो लाग्छ, नराम्रो लाग्छ?
राम्रो लाग्यो कि नराम्रो लाग्यो, के भयो भनिदियो न। राम्रो लाग्यो। अनि बाबुलाई कस्तो लाग्यो? राम्रो लाग्यो। अनि खाना मिठो भयो कि नै? भयो। कति भयो? आमाहरूको पिकनिकले बच्चा बच्ची हेर त नानी। त्यो अर्कीलाई झन् के, अर्कीलाई झन् मलाई कस्तो उहाँलाई। नानी, नानी, ए नानी, यी आमाहरू।
हात पनि त्यस्तै छ। माटो हालौँ के सबले छिटो गरौँ माटो राखे। त्यो त कुनै हालतमा हुन्न भन्दा।
अब घर जाने भनेर आगो मार्दैछौँ यहाँ। आगो मार्ने कार्यक्रम जारी छ यता। नत्र बाँध्छु म सबलाई छिटो। म रेन्जर नि ए आफू हुन लागिसकेँ म अब। यहाँ कडा शासन छ, छिटो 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 मार्नुहोस्। आगो मुखै हुन्छ यहाँ, आगो लाग्यो भने यहाँ धौन्छ मार्ने, छिटो छिटो मार्नुहोस्। कुनै बेला कार्यक्रम आयो भने भनौँला दिदी। भित्र नहाल्ने बाबु, भित्र नहाल्ने माटो।
भित्र त त्यो आउँदैन क्या, हावा माथि माथि गएर चाहिँ बाहिरको त्यहाँ नहाल बाबु बाहिर।
आगो मार्ने मार्नु मार्नु लसुडी आगो। पानी नभएपछि त बिजोग छ यहाँ। यो पानी किन नभएर के ठाउँमा नि?
आगो लगाइदिन्छ मम्मीले।
ओके। यहाँ पिकनिक खाने स्टल चाहिँ बनाउनु भएछ, कृपया यो पानीको व्यवस्था पनि गरिदिनु। यहाँ हाम्रो बिजोग छ, यहाँ पानी व्यवस्था नभएर माटोले आगो मारिरहेको छौँ, तिनी हुन्न अझ। हजुर, लुगामा हाल जङ्गलमा। के गर्ने अब, आगो नमरेर अब मर्दैन, अझै झुल्काइरहन्छ। दिदी के गर्ने, अझ बोइरहन्छ कि फुटाइरहन्छ यहाँ टुप्पापट्टि यस्तरी। हाम्रो टोली चाहिँ घर जान लाग्यो साथीहरू। अब सामान सामान बोकेर, नानी सानी बोकेर। कस्तो भयो दिदी पिकनिक आज?
रमाइलो एकदम, तर खानेकुरा सकेन ल।
सकेन हाम्रो खानेकुरा, धेरै भयो खानेकुरा हाम्रो। आया धौ यस्तो बाटो, यस्तो ठाउँमा के पिकनिक स्थल बनाला झ्यालाङ जस्तो। आया ल ल म्याडम, तपाईँको रिभ्यू भन्नु, आजको पिकनिक कस्तो भयो?
एकदम
बेस्ट भयो। तपाईँको भन्नु ल।
बिजोग रमाइलो भयो।
हजुरको नि के सामान हरायो? थर्मस हरायो। अनि हजुरको कस्तो भयो पिकनिक?
रमाइलो भयो, लास्टमा आउने बेला अलिक खल्लो भयो, त्यही हो।
ए अनि अरू पिकनिक के भन्छ नि, कस्तो कस्तो एक्सपेक्टेसन भिएस रियालिटी भए जस्तो भयो कि कस्तो भयो? ओए ओए खा खा ऊ के भन्छ नि, बर्गर खानु नि। ल ल भन्नुहोस् न दिदी, के भयो, कस्तो भयो तपाईँको? तपाईँले अनि कस्तो? केटा मान्छेले कसरी सेकुवा पोलेर खानु रहेछन् रे? टुसा दिदी तपाईँले कस्तो भयो? ए टुसा दिदी के कस्तो भयो हजुरलाई? ठिकै भयो। सबैजनाको रिभ्यू सक्यो, मेरो लास्ट रिभ्यू चाहिँ ठिकै भयो, ठिकै भयो होला। धेरै सोच्दा सोच्दा रमाइलो भएन, बच्चा बच्चीहरू भएको कारणले गर्दा रुने, कोही कोही चिच्याउने, कोही के गर्ने गरेर अनि हामी चाहिँ घर फर्किन लागिसक्यौँ। यहाँ गाडी साडी केही नपाइएर हिँडिरहेछौँ, टोलीहरू हिँडिरहेछौँ साथीहरू।